को छोराछोरीलाई सम्झिनु भएको छ?
भयो जति सब
हरिले टिपेर ल्याउँदा हुन् मैले।
टिपेर ल्याउँदा हुन्। ल आज दिएको पैसा नमासी राख्नु,
ल ल खोइ
ह्याप्पी दसैँ साथीहरू, फाइनली आज चाहिँ दसैँको टिकाको दिन रहेको छ। सो एभ्रीवान गुड मर्निङ, सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ टिकाको दिन रहेको छ। सबैजनालाई यो भिडियो चाहिँ अलिक ढिलो अपलोड हुन्छ होला। यो भिडियो मार्फत ह्याप्पी दसैँ भन्न चाहन्छु। मैले चाहिँ एडभान्समै दसैँको शुभकामना। दसैँको तयारी हुँदैछ।
चढाउनु पर्छ सालको पातले।
मम्मी ह्याप्पी दसैँ।
तिमीहरू अब
ए आउनु न, ह्याप्पी दसैँ। खै त कसलाई मम्मीले चाहिँ यहाँनिर यो चाहिँ हाम्रो सुलुवा बुङ भन्छ, यो चाहिँ हाम्रो रेडी गर्दै हुन्छ मम्मीले सुलुवा बुङ चाहिँ।
ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। यहाँ तितेपाती टिप्दैछु,
अनि मम्मीले आधा को को छोराछोरीलाई सम्झिनु भएको छ?
भयो जति सबैलाई सम्झिनु।
अब यहाँ भएको त कान्छा छोरा, कान्छी छोरी, कान्छी बुहारी अनि कान्छा छोराको छोरा नाति त यहीँ घरमा साथैमा। बाँकी सबैलाई मेरो मम्मीको तर्फबाट सबैजनालाई धेरै धेरै सम्झना है। है मम्मी, अँ भन्नु न।
ल
अनि यो चाहिँ हाम्रो मम्मीले पैसासँग दिनुहुन्छ। आज छोरीलाई कति पैसा दिनुहुन्छ भन्ने कुरा
एक रुपियाँ अब हराइरहेछ, एक रुपियाँ चाहिँ अमूल्य परेको छ, कहाँ पो खोज्नु है।
हो र त्यो क्लासरुम नै। अनि हातमा दिने चाहिँ मलाई चाहिँ 1000 जति दिनु है।
होइन हातमा
होइन मलाई 50 रुपियाँ भए पनि हुन्छ। अनि साथीहरू हामीले चाहिँ रेडी गर्दै हुनुहुन्छ। सो अब हेर्दै गर्नु होला, अब हाम्रो दसैँ चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ है त।
रोग दाग नलागोस् केही पनि। विजय दशमी मान्दैछौँ है यहाँ।
टोइलेट पानी छैन।
छ।
यो खोर्सानीले मलाई मारेर छोड्ने भयो। साथीहरू, मेरो मम्मी चाहिँ टोइलेट छ।
मेरो बाबु चाहिँ टोइलेट जाँदै हुनुहुन्छ अरे। ल हाम्रो चाहिँ हेर्नु है साथीहरू, यो टिका लाउनु बस्न आँटेछ, यसलाई मोबाइल चाहियो अरे मोबाइल।
अब धमधमी यहाँ पर
भाउजू त के
दुईवटा आइफोन बोकेर 10 and 15।
कसले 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 किन्नु भएको? दुइटै बाबाले होइन? आमा ल्याएर ओ
एउटा ऊ भिडियो बनाउने रे, एउटा त्यहाँ आइफोन देखाउने।
भाइरल भयो भाइरल। यता हेर त छोरा,
के भयो?
कुरी कुरी हेर बुवाको त सर्टको कलर।
कसले कसले गरायो?
राधिका भाउजूले यो बुबालाई दादाहरूको भएकै या चाहिँ जेठा
यो जेठाको भाग लगाइदिनु पर्छ नि त
माइला र जेठाको डबल बनाइदिनु हुन्छ।
माइलाको। यो
माथि पितल घरमा राख्नु पर्छ होला नि,
ल
यहाँ पनि हुन्छ, यहीँ बस्छौँ त।
ल जमरा र टिका
कहाँ जमरा यहाँ लगाइदिनु, यहाँ कहाँ उहाँ त अडिँदैन त मम्मी,
विनोदको विक्रमको ल दाजुहरूको
अडिँदैन त्यो।
अडिँदैन कहाँ, यहाँ हालिदिनु न, यहाँ
भाग। अनि माइली बुहारीको त पर्दैन होला,
पर्दैन बुहारीको त।
पर्दैन भाउजूको त, दादाको चाहिँ पर्छ क्या, दादाहरू परदेशमा हुनुहुन्छ नि त, परदेशमा हुनेपछि।
परदेशमा छ, यो कहिले भाग हराउनु हुँदैन त
ल साथीहरू अब राम्रो आशीर्वाद दिनुहुन्छ हाम्रो बुबाले चाहिँ।
पहिले हातमा लगाइदेऊ अक्षता।
है दाजुहरूलाई। यो दाजुहरूले यो जेठाको भाग लगाइदिनु पर्छ नि त
हाम्रो दादाहरूको भएकै यहाँ चाहिँ जेठा माइला र जेठाको डबल बनाइदिनु हुन्छ।
माइलाको। यो
माथि पितल घरमा राख्नु पर्छ होला नि,
ल
यहाँ पनि हुन्छ, यहीँ बस्छौँ त।
ल जमरा र टिका
कहाँ जमरा यहाँ लगाइदिनु, यहाँ कहाँ उहाँ त अडिँदैन त मम्मी,
विनोदको विक्रमको ल दाजुहरूको
अडिँदैन त्यो।
अडिँदैन कहाँ, यहाँ हालिदिनु न, यहाँ
भाग। अनि माइली बुहारीको त पर्दैन होला,
पर्दैन बुहारीको त।
पर्दैन भाउजूको त, दादाको चाहिँ पर्छ क्या, दादाहरू परदेशमा हुनुहुन्छ नि त,
जुन शिर त
परदेशमा छ, यो कहिले भाग हराउनु हुँदैन त।
परदेशमा हुनेपछि। ल साथीहरू अब राम्रो आशीर्वाद दिनुहुन्छ हाम्रो
दसैँ आयो।
पहिले हातमा लगाइदेऊ अक्षता।
बुबाले चाहिँ। सिलक गाउनुहुन्छ, सिलक
हातमा दुई चार ताना लगाइदिएर अनि
हातमा।
छर्किनु अनि हो।
ल 4 वर्ष पछाडि मेरो दादाले दसैँ मनाउन आँट्नुभयो।
4 वर्ष हो र 5 वर्ष हो बनाएको हो नि।
कोइली बनामा ढुकुरा जुरेली पञ्चीमा राम्रो सुगा, बाबाले दिएका ती राम्रो फरिया फाटेर गयो लुगा। हेर हिँड्दाखेरि नुहाउँदा केस नजरोस्,
नुहाउँदा केस नगरोस्।
बा इमोसनल
हिँड्दा ठेस नलागोस्।
आज राजाको
तिमी
2082 सालको
2082 साल
इमोसनल भइसकेको,
फेरि पनि यसरी टिका लाउनु पाऊ आशिष यति
हामी त पुरै इङ्ग्लिस बोल्छ त।
इमोसनल बाबा निदाएर
82 सालको टिका नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस
2082 सालको अहिले टिका लाउनु पायो बाउको हातको। ल
मुस्कान बाबा अहिले
नलागोस्, कसै राजा दाइन इष्ट दाइन होस्, कसैले छि नभनोस्।
अब भाउजूले पहिला
अब भाउजूको पालो।
अब कसैले
म लास्टमा
तिमी त लास्टमा हो
हेपी नमाउनु,
आम्बा
बुबा, उता क्यामेरातिर पनि भन्नु है, उता पर
हेप्नु हुँदैन, कसैले हेप्नु पाउँदैन।
बसाएको
आज बाबुआमाको
गाइजहरू भन्नु।
ओह्राली उकाली बरपिपल छ हरी, यो धर्म कसले गरो।
आशीर्वादले टकटकी आजको आशीर्वाद लागोस् मेरो छोरा बुहारीलाई,
तिम्रो र हाम्रो परेवाई पिरोती
तिम्रो लास्ट पालो, लास्ट।
यहाँ बाजेले टिका लगाइदिनु हुन्छ, मलाई यताबाट भ्लग भिडियो गरिदेऊ ल।
ए दैवा कनले हारो।
यता आऊ त, अब मेरो पालो।
ल के गर्नु, 2082 सालको विजय दशमी
होइन
सबैलाई
बाउ आमा छौँ।
मम्मीको गरिदिँदै
अब
जितेर खाने हुनु,
खान्छ मेरो एकैछिन।
जितेर खाने हुनु, संसारमा सबैभन्दा नहार्नु, जितेर खाने हुनु,
कसैले छि नभनोस्।
ज्ञानी बुहारी बन्नु, कान्छी बुहारी ज्ञानी, अहिलेसम्म सबैभन्दा ज्ञानी मेरो कान्छी बुहारी भने।
ज्ञानी हुनु, आपा आउँदा रक्सी मात्रै दिनु,
आम्मा त्यस्तो चाहिँ अलिक होइन होला है।
न कहिले खान्छु न के गर्नु त्यो हो।
अन्त
ए
फ्रेसमा त फ्रेस होइन बुवा।
अनि ल मेरो कान्छी बुहारी।
फेरेस होइन, फ्रेस फ्रेस।
ल अब कसको पालो आयो?
ल मेरो पालो, अब मेरो पालो।
कान्छी
ऋतिकाको कतिखेर आउने?
अलिक पर पर बस हो त्यो
ऋतिका अन्तिममा
सिलक भन्नु है बुवा, सिलक 0.5 मा गर ल।
ल
यहाँ पहिला
फुलफुलो लहरी सबै वनभरि टिपेर
ला पैसा पनि दिनुभएको
लै कमाएर ल्याऊ, हामीलाई देऊ, तिमीहरूलाई
ल्याउन चरी,
नानी फोटो नि खिच्देऊ न,
झ्याम्मै बढाइ, यसपालि झ्याम्मै बढाइदिएको पैसा।
तिनै
भान्से गर्ने म,
फोटो खिच्देऊ त
आमा
कमाउने तिमीहरू।
चरीले टिपेर
नानी,
पैसा बढाउँछ त
ल्याउँदा हुन्
टाढाबाट फोटो खिच्देऊ न, टाढा
झ्याम्मै।
तर आज दिएको पैसा
मैलाउँछु माला
पोर्ट्रेटबाट।
बढेको होइन, आशीर्वाद बढेको। आज दिएको पैसा त्यो जहाँ गए पनि केहीसँग नहारोस्।
धरी। ती चरीले अब यहाँ सिरक खोइ सुनेको? तिनै चरीले टिपेर ल्याउँदा हुन् मैलाउँथे माला धरी।
टिपेर ल्याउँदा हुन् लाउँछु माला धरी।
अहिले धरले सुन भने मार्छ तिमीलाई।
नरी भयो माछालाई धऱ्यो भने पो।
धरी हो साइली।
ल आज दिएको पैसा
ल
नरी फुलचरी नरी
नमासी राख्नु,
ल खै ऋतिके,
त्यो धरी हो।
हुन्छ, आशीर्वाद
ए
त्यो पैसाले कसै कोहीसँग लड्दै जान्छ,
लागोस्। आऊ अब बाबा तिमी
मैले सिलोक ठिकै गाउँदैछु नि।
दामी काम गर्छ बुवाले।
त्यो पैसाले तान्दै ल्याउँछ।
अब यसलाई चाहिँ कुन सिलोक हाल्ने हो?
भन्थ्यो आमाले भनेर पछि सम्झना पनि
सिलोक गाउनु पर्यो होइन?
यसलाई पनि यहीँ राखौँ है, हामी आमा छोरा
राख्छौ होला कि।
यस तिमीलाई नि भिडियो
एक्लै गाउँ, बाबाकोसँग चाहिँ नमिसाउँ ल, हामी मात्रै मिल्छौँ।
अथवा
जमरा त कानमा लाउँछ फुट नाक।
काकोइली बनामा ढुकुरा जुरेली
पछाडि लाउँदा नि खै मलाई त जमरै छैन मामा
जुरेली कराउँछन् घरती चरा, यिनै हुन् खेताला, यिनै हुन् गोठाला, यिनै हुन् साथी मेरा।
घरती चरा, यिनै हुन् गोठालाई लिएर अगाडि अगाडि मेरा। ल 2082 सालको
साथीहरू, हाम्रो टिका
लु
विजय दशमी हामी चारजना
कार्यक्रम पनि सकिसकेको छ।
सबैलाई लात्तीले हानेर
रमाइलो
अहिले चाहिँ
रोगे रोगसोग सबै रोग कष्ट हरनम छेदनम भेदनम सबै पर्तेर झुन्डाएर यति धेरै पढेर ठुलो लाउरे भिड्नु नसके ठुलो डाक्टर बन्नु मेरो नाति, जेठा नाति हास,
सबैलाई सब।
अब त जेठाना खान्छ एउटै
नमस्ते गर।
ल
होला।
जेठा नाति।
ल सकियो अब।
ल बत्ती चलाउँ भने
भवन टिका लगाइदिनु त्यति पनि लगाइदिनु होला नि त, टिका लगाइदिनु नि टिका
ऋतिकलाई टिका लगाइदिनु न, छोरालाई चाहिँ कसरी मिल्दैन?
मिल्दैन नि,
छोरालाई लगाइँदैन
मिल्दैन
किन ल मिल्छ मिल्छ त लगाइदे।
लगाइदिनु
छोरालाई मिल्दैन
ल
लगाइदिनु लगाइदिनु।
अब
हात्ती
5
टिका अब
तेरो हातको लगाइदिनु पाउँदैन
सकेको होइन
राधिकाले नलाइदिनु, म आमालाई लगाइदिन्छु त नि, छोरालाई लगाइदिनु पर्दैन, बहिनीलाई लगाइदिनु पर्यो।
बहिनीलाई त खै
र साथीहरू, अब चाहिँ मम्मी बुवाको
पैसा
लाए पनि भयो नलाए पनि भयो, छोरालाई त लाउनु पर्छ।
पालो चाहिँ सकिसकेको छ। अनि मेरो भदैको पालो फेरि यहाँ बाबाले, उसको बाबाले राम्रो आशीर्वाद दिनु कतिको आउँदो रहेछ बुबालाई जस्तो।
छोरा बहिनीलाई लगाइदे।
म 100 100 100 100
सही सही दिने
लिएर आऊ त जाऊ।
सय सय दिनु है। तिमी र मलाई भन्दा नि, तिमी र मलाई बहिनी
सय हुन्छ छैन मसँग।
सय सय होला।
छैन मसँग 40 छैन।
र छोरालाई है साथी, बहिनी र छोरालाई हामीलाई यहाँ टिका लगाएर पैसा धेरै
म 100 100 भने त अनि तपाईँलाई म दिन्छु,
ए त्यहाँ त बहिनीलाई हालिदिनु पऱ्यो पहिले होइन त।
धेरै।
फुपूलाई पहिला।
ए हो।
तिमी तयार भएको
ए
यहाँबाट फोटो खिच न बाबा,
पर जानु।
बाप हो
ल
यहाँबाट फोटो खिच न तिमीले।
म म दिन्छु।
आशिष त जानिँदैन होइन।
20 हुन्छ, दुईटा 20 दिनु न
यताको अगाडि गएर खिच न, यहाँ बाबाले लगाइदिनु भएको। म त 20 रुपियाँमा हुँदैन है।
हुन्छ।
फेरि रुन्छन् होला। लु 40-40 बिहा त है।
म त मान्दिनँ।
सय सय दिनु नि
मलाई 20 रुपियाँले मान्ने।
40 हौ दुईटा।
अब उता क्यामेरा पनि देखाउ नि त।
तयार भएको कोसेली तिमी यहाँ
पाती ठिक पार न पाती
अब कस्तो हुँदैन,
पर गएर माथि पनि जानु पर्यो त। अझै
गरिराख्नु पर्ने है नि त, रोक्नु पर्दैन।
यो ठोक्यो। आमा पैसा धरौ।
बस बस छोरा।
ल्याउ यहाँ आऊ बस।
मेरो पनि त्यहीँ छ है ऋतिक, तैँले पकाइदिएको छु मेरो पनि। टाउकोमा बस्छ है भनौँ फेरि।
कस्तो तिमीले नहेरी हिँडेको।
पाती चाहिँ नबालेको तिमीले अघि जमरा मात्रै बाँडेको।
के थुपारिराखेको त
छोरोलाई टिका लगाइदिनु पर्ने भयो।
आशिक दिनु पर्यो छोरालाई होइन?
हात्ती पो माग्दैछ होला
अब
ल हेर है,
ऋतिकले त।
अनि दिन हुन्छ त नि, छोरा कमाउने भोलि पर्सि भएपछि कस्तो होला त नि?
आशिक त मनमनमै हो, मनमनमा है छोरो।
ओ बाबाले दिन्छ, बाबा चाहिँ दिनु है, हात्ती माग्दैछ।
आशिक राम्रो दिनु पर्यो छोरालाई।
ल छोरा
हात्ती मागेको होइन, आशिक मागेको।
लु मम्मी।
ल साथीहरू, दादाको तर्फबाट पैसा चाहिँ कति हुने रहेछ,
ए हुन्छ क्या, भरे थपिदिउँ न, सय सयमा थपिदिन्छु। म जान माथि अल्छी लागेको छ क्या,
अनि
कति थप्दिनु यहाँ साथीहरू दादाको
सय सय।
उता उता ताना सुन तानालाई
यता पछि एउटा पकेट नेपाली मात्रै मिल्छ। जमरा त कानमा लाग्छ फुट नाक।
कानमा पछाडि लाउँदा नि भयो।
काकोइली बनामा ढुकुरा जुरेली
खै मलाई त जमरै छैन त आमा,
छन्
ठिकै हो यो त,
एउटा
घरती चरा, यिनै हुन्
त्यहाँबाट उठाउँदा भयो उठाउनु।
यिनै हुन् गोठालाइन लिएर अगाडि अगाडि
खेताला, यिनै हुन् गोठाला, यिनै हुन् साथी। ल आज दिएको पैसा
ल
नारी फुलफेरी नारी
नमासी राख्नु।
ल खोइ ऋतिके
धारी।
हुन्छ। ल 4 वर्ष पछाडि मेरो दादाले दसैँ मनाउन आँट्नुभयो।
4 वर्ष हो र 5 वर्ष हो वर्ष बनाएको
काकोइली बनामा
र
हो नि।
ढुकुरा जुरेली पञ्चीमा राम्रो सुगा बाबाले दिएका ती राम्रो फरिया फाटेर गयो लुगा।
फाटेर गयो लुगा।
अब बाबाहरू नभए
हेर हिँड्दाखेरि नुहाउँदा केस नझरोस्,
नुहाउँदा केस नझरोस्।
बा इमोसनल नहुने।
हिँड्दा ठेस नलागोस्।
आज राजाको दिवस
2082 सालको फेरि पनि यसरी टिका लाउनु पाऊ।
तिमी अघि इमोसनल भइसकेको,
आशिक यति
इमोसनल बाबा निदाएर
82 सालको
2082 सालको अहिले टिका लाउनु पायो बाउको हातको।
नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्,
ल
मुस्कान अहिले
कसैले दादा दाहिने इष्ट दाहिने
अब भाउजूले पहिला
गर्नु। अब भाउजूको पालो।
अब कसैले हेप्नु
तिमी त लास्टमा हो बुबा, उता क्यामेरातिर पनि भन्नु है,
आमा
हुँदैन, कसैले हेप्नु पाउँदैन।
उता पर गाइजहरू भन्नु।
आमाको आशीर्वादले टकटकी आजको आशीर्वाद लागोस् मेरो छोरा
उकाली बर्पे पल्छ हरि
ए भन्नु न।
बुहारीलाई।
यो धर्म कसले गरो तिम्रो र
हेलो मेरो
तिम्रो लास्ट पालो लास्ट।
हाम्रो परे पिरोती
ताना
यहाँ बाजेले टिका लगाइदिनु त मलाई यताबाट भ्लग भिडियो गरिदेऊ ल।
कसले हारो।
यता आऊ त, अब मेरो पालो।
ल के गर्नु, 2022 सालको विजय दशमी बाउ आमा छौँ।
ओ ए होइन, एकछिन म पहिला मम्मीको गरिदिन्थेँ, ज्वरो
अब
जितेर खाने हुनु,
तान्छ मेरो भए यहाँ टिका एकछिन।
जितेर खाने हुनु, संसारमा सबैभन्दा नहार्नु।
कसैले छि नभनोस्।
साथीहरू घरमा टिका लगाइसकेर हामी चाहिँ बुवाले मलाई तल तलसम्म टिका लगाइदिनु भएछ। अनि कुन्दाको चिम्रा आँखा यसको चाहिँ हेर न, यता हेर त, यो टिका सबै झरिछ। कुन्दाको चिम्रा आँखा अनि झन् चिम्रो न चिम्रो फोटोहरूमा त झन् साथीहरू आजको मेरो फोटो त। अनि हामी चाहिँ मामालाई जाँदैछौँ चारजना, मम्मी नानी अनि म बुवा।
अप्ठ्यारो पाएको पैसा पनि ल्याइदिनु पर्ने रहेछ।
के को पैसा? मासुको। अनि सो हामी चाहिँ मावाला नजिक छ। तपाईँहरू मेरो डेली भ्युवर्स हुनुहुन्छ भन्दा तपाईँहरूलाई थाहा छँदैन मेरो मावाला कहाँ छ भनेर। अनि नजानु पऱ्यो आज भनेको। फेरि मम्मी र यो कालेले मेरो भदाइ नलगी नछोड्ने। भ्यू, वाउ भ्यू हेर्नुहोस् भ्यू। अनि त हाम्रो बुवा पनि हेर्नुहोस्, त्यो कलर मिलाउने सर्टको। ससुराली र माइत जानु धेरै गाह्रो भइसक्यो मेरो मम्मी बुवालाई। बाटो टाढो भएर साथीहरू खल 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 पसिनै आइसक्यो। खुल्ला दिशा पिसा मुक्त क्षेत्र र कुरी कुरी सु गर्दैछ त मेरो। ल साथीहरू, अब
मेरो साथीहरूलाई पुग्छ नि भिडियो
साथीहरूलाई पुग्यो भने ऋतिक त अम्मो छिछि उयो के अरे कस्तो उयो नट्टी नट्टी बोइरहेछ भन्छ नि।
भन नि त्यस्तो।
तोङमा खानु बाँकी नै छ साथीहरू। अब साथीहरू हामी चाहिँ मावलामा आइसकेको छौँ, पसिनाको हालत।
म त घाममा त
अनि मेरो बुहारी र भदैको चाहिँ यहाँ खै त अहिलेसम्म रेडी भएको छैन यिनीहरू।
देखेर हिजो भन्यो त पार्कतिर क्यान्सल गऱ्यो भनेर।
ल ल ल, हामी त टिका सिका घरमा चलाएर आइसकेको, मावाला नजिक भरेर झन् छिटो छिटो आएको त के हो?
जेठाले मङ्सिरमा मात्रै भन्नुभयो र अनि आज बिहानै निक्ल्यो भरेदेखि।
टाँस्नु अरे क्या।
ल साथीहरू, यहाँनिर चाहिँ टिकाको साइड गर्दै हुनुहुन्छ दाजुले मावलामा।
हुन्छ, अघि नै गरेको थिएँ, यो टाँसेको मात्रै भुल्यो कि।
हजुर दाजु। अनि यहाँ चाहिँ लगाउनु भएको रहेन रहेछ, सुरु गर्नु भएको रहेन रहेछ।
अनि
अनि भर्खरै
अहिले
यहाँ चाहिँ साइड गर्दै हुन्छ। यहाँ जमरा र टिका भाउजूले रेडी गर्दै हुनुहुन्छ।
ए युगलको पैसा अब हम्किँदा हम्किँदा सक्यो है।
लु यहाँनिर भाउजूले रेडी गर्दै हुनुहुन्छ। दसैँ लागेको छ सबै। हाम्रो नयाँ बुहारी चाहिँ बढार कुढार गर्ने कार्यक्रम।
उसले रहेछ मजा
2082 सालको विजय दशमी भनेर खै फलाएको?
बन्नै
यता हाम्रो बिग सर्ट भ्लगको बिग सर्टको चाहिँ हाम्रो यता आउटफिट हेर्नु होला कस्तो छ।
2082 सालको विजय दशमी टिका रोग डाकै नलागोस्, रोग नलागोस् भनेर फलाउनु पर्दैन।
अनि ब्यागमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ बुहारी
आशीर्वाद धेरै धेरै कमाउने हो,
अनि हो त्यसरी
आउटफिट
बाबु आमालाई अझै पालो, अझै पनि
आउटफिट चेक है, दुईजनाको आउटफिट चेक।
त्यो त चाहिएन नि ज्याकेट।
अब यता मावलाको साइड भइसक्यो। बुहारीले छिटो छिटो हिँड अगाडि, तिमी अगाडि साइड भइसक्यो है यहाँनिर।
देखेको मान्छे आज त सबैजनालाई अनि
है, कोही पर्दैन रहेछ।
ल ल ल लु जाऊ, लु दिदीले बोलाउनु
अब चाहिँ
ल आऊ बुहारी जाऊ। तिमी अगाडि लाने कि हामीले अगाडि लानुपर्ने हौ तिमीलाई? हामीले अगाडि लानुपर्ने कि तिमीले लाने हौ? ल आइन्दै भाउजू। लु मेरो माइला भएर पनि उहाँ इन्डियाबाट उहाँनिर आइसकिसकेको छ। यता हाम्रो भदैनी कान्छीले हिँड अगाडि। अनि लास्टमा हामी
के छ दिपाजी?
यस्तो
उहाँ हुनुहुन्छ मेरो आफ्नै फुपू।
मावला।
राजुरेली राम्रो
मान्छे
भन्नु है
बाबाले दिएका
यसलाई कचरा भला पऱ्यो राम्रो हौ।
कस्तो
ल भाउजूलाई
भाउजूलाई टेको नि फेरि।
यसको चाहिँ निधारमा
अब जेठा
ए
निकाल्छ निकाल्छ।
जेठीलाई लगाइदियो, जेठा जेठी।
चस्मा झरो
नयाँ बुहारी र भदैलाई अब
भाउजू लु
यता यता मैले त यता यता पहिले यता ए अब साथी दाजु भने अनि दाजु त यता बस्नु नि।
बुहारी कता खोइ? ए यहाँ पो बस्नु के बुहारी र म त है एकैचोटि आइज यहाँ चाहिँ कान्छी
जेठा जेठी अब लगाइदियो।
पर बुहारी छोरो बुहारीलाई
अनि बेबी र कान्छी सँगै लगाऊ।
यता बुवा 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 बुवा
ओ यता
बेबी यहाँ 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 आमा
यता हौ जेठाहरूलाई क्या पहिला
त्यता नि
उहाँ गएर
साया ढल्छ, ठुलो मान्छे त पहिला।
जेठा जेठीले पहिला आयो उता छोरा बुहारी
ठुलो मान्छेलाई हो क्या पहिला बेबी यता
त्यो त यहाँ छोरा जेठो कहाँ अब जेठो बाबु माइलो कहाँ हतार बाहिर
मम्मी बस्नु न।
फुपू पनि लगाइदिनु लगाइदिनु
नयाँ बेहुला बेहुली आशीर्वाद चाहिँ एकदम आएको छ यो।
पन्छीमा राम्रो सुगा
आउँदैन, यसो टिका लाउनु आउँदैन, झन् गीत गाउनु
लगाइदिनु
दिएको राम्री
त के आउँछ।
अलिक झ्याप्प टाँसिनु है बुवा, अलिक झ्याप्प टाँसिनु है।
भरिया फाटेर गयो लुगा।
कपाल
अहिले पलाउनु हुन्छ, अहिले पलाउन सबै फोटो सेसन हुन्छ यहाँ होइन।
ए दुईजना लाउँछ
लाओस् नि
दुईजनाले दुईजनाले लगाइदेऊ न पानी।
जितबाजी हैन।
निधारै भरिदिनु
म दुईचोटि बोल्नु, दुईचोटि बोल्नु नि, मम्मीले दुईचोटि लाँदा हुन्छ।
बुवालाई चाहिँ लगाइदिनु पऱ्यो।
नयाँ
म कोइली लगाइदिन्छु बुवा, म कोइली
दाजुलाई त एक सय नै हो नि।
अनि तिमी लगाइदिनु।
बाबालाई दिनु,
बुहारी नयाँमा नयाँ। यसलाई हो सुरुमा।
आमालाई दिनु त
ए उसलाई दिनु,
100 रुपियाँलाई ज्यादा भयो नि, 5 रुपियाँ हाल्नु
अस्ति 5 मिनट पाइयो
देऊ तिमी नै
5 रुपियाँ हालेको
त्यो भएर म अस्ति 5 मिनट पाइयो पाएँ मैले धर्म
उसलाई। तिमी पनि बुहारी पनि त्यस्तै हो नि फेरि।
माइन्ड पनि आउनु है, माइन्ड
भोलि चाहिँ तल माथि होला।
निधारै भरिदिनु भयो
हुन्छ।
आउँदैन भाइ।
आइज न।
फुपू आउनु न।
म दुईचोटि हुन्छ नि।
होइन, टिका नलागे आइज।
नानी लु छिटो बस न।
तिमी टिका लगाइहाल्नु।
तिमी टिका लगाऊ। अब बेबीले कान्छीलाई टिका लगाइदिनु।
दही नै नभ्याउँदा।
यहाँ।
अब माइला लगाइदिनु, माइला।
खोइ नानी कता
माइला लगाइदिनु अब।
यति लगाइदिनु है मलाई।
अब टिका
यहाँ ल्याउन, यहाँ मेरो दक्षिणा।
अब राजा
दक्षिणा। दसैँको ह्याप्पी बर्थडे।
अब अर्को साल चाहिँ बुहारीसँग टिका लाउनु है माइला फेरि।
दसैँको ह्याप्पी।
माइलाले फुपूले दिनुभएको भए यही पालि हुन्थ्यो होला। यही पालि हुन्थ्यो होला।
त्यो अब सबै कुरो गर्ने
यहाँ मलाई त हेर्न झन् ड्याम्मै। मलाई झन् सानो लगाइदिनु भनेको त। मलाई कति लगाइदिनु भएको छ हेर्नु त।
12 वर्षमै।
लु।
फेरि भाग्यमानीकोमा चाहिँ अलिक धेरै हुन्छ अरे क्या चरीहरू।
होइन, म मात्रै लगाइदिन्छु क्या।
लगाइदियोस्, लगाइदियोस्, उसलाई लगाउनु।
चुप कान्छी, कति खालको।
म
बस्नु भनेको त्यही भएर अघिबाट।
ल, भयो, भयो। हुन्छ हौ।
लु भयो भयो।
दुईचोटिमा हुन्छ।
लु म चाहिँ दक्षिणा है।
अनि बेबीलाई कान्छी छोरी हो नि त।
कान्छालाई, कान्छा, कान्छा।
ए
कोही हाल्ने तिमी।
यहाँ नलाई काहीँ नजाने ऊ फेरि छिटो।
काहीँ नजाने।
यहाँ नलाइकन कहाँ
ल कान्छी छोरीलाई राम्रो भिडियो बनाइदिनु पर्यो कान्छी छोरीलाई।
माथि सानो चिम्टी चाहिँ बुहारीले दिएको कान्छी झिकेर माथि बाहिर मैले मेरो बाहिर आइबसेर पनि सानो चिम्टी छ। तैँले के लाउँछ फेरि?
उसलाई भएन होला नि त।
यता ल्याउनु, उसको भयो।
फुलहरू।
हाँस हाँस बेबी हाँस।
धेरै धेरै इमान्दारी।
पैसा चाहिँ त्यसै माग्दा माग है।
बोजूले दसैँको ह्याप्पी बर्थडे भन्नु। बोजूले दसैँको ह्याप्पी बर्थडे भन्नु।
खोइ खोइ। अब
कान्छीलाई। ए कान्छालाई।
कान्छा बस्न। कान्छा पछाडि।
कान्छा भदैको पालो।
पैसा देऊ।
बहिनीलाई।
जेठा जो दक्षिणा देखाउ यहाँ ल। दक्षिणा देखाउ त।
लम्बा बनाइदेऊ न।
ल देखाउ देखाउ।
दक्षिणा।
के गर्नु, छोरा मान्छे हुनु त गाडी गाह्रो छ।
हाम्रो कान्छा भराइलाई पुरै।
ल, जाऊ, जाऊ, कान्छी गएर आएर टिका लगाएर आएर रिसाउँछ बाजे देखाइदिनु।
मूलचारीको भागै नै भने त हाम्रो कान्छी भएन चाहिँ।
ऊ माथि कान्छाले दक्षिणा खै दिएन।
कान्छालाई दक्षिणा दिएन।
दक्षिणा पाएन।
ओ दिदी, कान्छालाई दक्षिणा भएन अरे हौ, रुँदैछ म दक्षिणा भएन भनेर।
दक्षिणै भएन।
दक्षिणा बाँड्ने छेउमा बस्छ क्या दिदी छेउमा म चाहिँ साथीहरू। कान्छामा रुइसक्यो दक्षिणा नपाएर। आयो। कान्छीलाई भुलि गयो नि। बढाएर ल कान्छा दक्षिणा त देखाउ, दक्षिणा। हाम्रो पालो ससुरालीमा अलि इमान्दारिता साथ बस्नु बुवा।
फुपूले कति
देखिन्थ्यो
फुपूले यो गीत चाहिँ साह्रै त्यसो भन्दै भन्दै
यता यताबाट सजिलो हुन्छ नि। अब फेरि फेरि उता यता नानी छोरा।
बबिनको छोरा।
दिएन यसले मलाई।
पैसा खै?
देवाकोमा जाने भन लिएर आएको मैले।
पानी दबाई
आउनु त पर्छ त होइन, लागेर देवाकोमा त्यो त देवा त
पालो
दबाई खानु पऱ्यो नि त्यस्तो।
सेतो
लु ऊ खाजा लगाऊ, दुलाको मासु जाने अनि ठिक छ
पर काकाकोमा गएको।
हजुर।
अनि हुन्छ।
ए
चस्मा निकाल्नु न।
भरे मासुहरू के के छ बोकेर माथि जाने रे, बाइकबाट अब ओसार्ने।
त्यो उयोसँग लगाउने त्यहाँदेखि थोरै
यसरी अब ससुरालीको त अब के अब
हिँडिहाल्छ दाल लडेर
ऊबाट पुऱ्याउनु क्या, कामडाँडाबाट उकालो जाने बाटोसम्म।
नातिहरू यसरी अब आउँदै जाने गर्छ बिचराहरू के अब यस्तै हो।
माइला पहिलादेखि विचार गरिरहेको छु।
के भन्नु बाँचिराख्नु
माइला पहिला मानेको
हजुर धेरै के
होइन जेठा?
के यता त्यता यता त्यता मम्मी
गर्ने
त पुस्नु है भयो।
ल ल जेठा सालै पछि बाँचुन्जेल अब आउनु पर्यो भन्छु।
कहाँ जानु त नि हामी चाहिँ ससुराली यतै होइन, कहाँ जानु?
उहिले टाउके माले भने जस्तो ओ ढ्याप्ले पा म अहिले टिका लाउन आएको, आउनु त माठहरू
राम्रो भयो पनि नराम्रो भयो पनि
यता
राम्रो होला भन्थ्यो।
होइन, भाउजू भ्याउनु भएको छैन होला क्या।
भ्याएको छैन होस्टेल देशमा
जेठाले दिनुपर्ने हो खास गरी त।
जेठाले दिनुपर्ने हो।
बसिरहेको छ। उहाँ भोट दियो भने
नयाँ बेहुला, त्यो गाह्रो छ त नयाँ बेहुलालाई, के गर्नु र।
जे भए पनि गरेर जेठाको संस्कृतिमा हुर्केका जान्दछौ तरिका त। आफ्नो त जानिँदैन जतासुकै बलेर जेठाको संस्कारमा हुर्केकाहरू जान्दछौ तरिकाहरू।
हजुर
हामी त
खुट्टामा ढोकिदिएर अब खुट्टामा
ल पैसा चाहिँ हतार
माइला नाति हेर्नु त त्यहाँ कम्ता ह्यान्डसम भएर आएको छैन उहाँ हो।
मान्छे नहरी हतार पैसा पो
ए माइला चिन्नु भएन?
सोटो खिच्ने कार्यक्रम चाहिँ कतिखेर हुन्छ?
नि ल है।
अब पल आउँछ नि ग्रुप परिचय खानमा मम्मीले खुवाउँछ पल जान्छ
होइन, यहाँ पनि घर राम्रो छ
हस् देवा।
अन्त यत्रो घर राम्रो छ अनि
मेरो दबाई कान्छ
पर त थुप्रै घरहरू देखिन्छ।
ऊ बोजूलाई के अरे
अब खै जेठीले जेठालाई, जेठीले जेठा
जेठालाई ठोक्नु पर्ने तपाईँलाई पनि खुट्टामा फेरि ठोक्नु पर्छ। आज पो जानु, हामीले हेऱ्यौँ न अनि
अहिले
बहिनीलाई टिका
फेरि।
ढोकीको हुनुपर्छ है दाजु बहिनी भएपछि। साथीहरू यता हाम्रो जेठा भँदै मेरो डेली भ्युवर्सको पनि एन्ट्री भइसकिसक्यो साथीहरू।
बबाल हाम्रो चाहिँ इन्ट्री खतरै तरिकाले।
यता हाम्रो दिदीलाई पनि फर्स्ट टाइम मेरो भिडियोमा स्वागत छ।
धन्यवाद भनिदिनुहोस्।
म त घुम्दै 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 साथीहरू पुरै मावलातिर पो छु हो, यतातिर रमाइलो गर्दै बिहानबाट आज।
घुम्नुपर्छ है, घुम्नुपर्छ होइन। अब वर्षमा आउने एकचोटि हो चाड, घुम्नै पर्छ।
कति रमाइलो गरी हिँड्दैछु। शान्तेमाले आज ठोक्छिन् मलाई, ठोक्छिन् त। ओ यता बाबाहरू यता उफ्रिँदैछन्। ल ल ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ। साथीहरू यतिको रमाइलो चाहिँ गर्नुपर्छ है दसैँमा, के गर्नु नि अब यहाँ स्टेप उहाँ सिकाइ हुँदैछ उहाँ।
छोरी बुहारीहरू
र
स्टार्ट भन्छु। 1 2 3 खुचिम खुचिम। 1 2 3।
बस लास्टमा नि हात हलाउने बस।
गीत सुन्नु सबले।
एकछिन हल्ला नगर्नु भन्ने।
एकछिन तपाईँले गीत सुन्नु। रत्तीको हातमा तान्ने, रत्तीले जता लानु त्यतै।
ल खुचिम खुचिम। क्यामेराम्यानलाई त गाह्रो पर्ने भयो होइन?
कोरियोग्राफर
क्यामेराम्यान यता, क्यामेराम्यान यता फेरि।
क्यामेराम्यानको हात गलिसक्यो।
खिचाएर लाने, मुठी पारेर
हो
खुच्चिम खुच्चिम।
एक 2 3।
भयो त हौ, भयो भन्दिन्न।
सुन्नु परेन कि?
ल वान ल ल ल स्टार्ट है ल।
ल टेनमा लाउ, टेनमा। ल
रचनालाई हेरेर है, सुरुमा कतापट्टि लाने भन्ने थाहा होला नि।
ल एकछिन
सुरुमा देब्रेपट्टि लाने, सुरुमा देब्रेपट्टि,
टिकटक वाले चाहिँ यता हुनुहुन्छ पुरै।
टिकटक वाली
एकछिन
काटेर बनाऊ है यो भिडियो।
कान्छी लाएर ल दरम दरम
यसबाट राम्रो काटेर बनाऊ ल यहाँ।
एकछिन हेर्नु त, यता काँचो छ नि त अलिकति। ए होइन ठिकै छ,
ल ल अब छोरास्टै साथीहरू, यहाँ चाहिँ कार्यक्रम हुँदैछ कि के अरे परिचयको कार्यक्रम हुँदैछ। हामीले फुपू भँदै यता हुँदैछ यहाँनिर। हामीले मस्त यहाँ जेठा भँदै माइला भँदै अनि यता कान्छा भँदै
एकदम हामी चाहिँ यहाँ पुरै रियलसनमा एकदम बिजी छौँ कि हेरिरहेको छौँ।
पुरै यहाँ हामी चाहिँ दर्शकहरू मात्र यहाँ हेर्नु न।
दर्शकहरू मात्रै हामी
रमाइलो भइरहेछ एकदम। हाम्रो चाहिँ रमाइलो यसरी हुन्छ दसैँ।
तपाईँहरूको के कस्तो भइरहेछ कमेन्ट पनि गर्नु नबिर्सिनु होला।
गर्नु नबिर्सिनु होला।
हाम्रोतिर चाहिँ यस्तै छ, हेर्नु अब देखिहाल्नु भयो।
नमस्कार, म चाहिँ गल्ली घरे जेठाको छोरी।
बनाऊ न, बनाऊ भ्लग बनाऊ।
हामी चाहिँ छोरीहरू भन्दा आमा।
त्यही त छैन हो, गर बस। बिरामी भएर बाबा हुइप्पा भइसक्नु भएको छ हाम्रो कान्छी नाना बिरामी भएर। परिचय यता पो रमाइलो हुँदैछ। आफै
यसले त मार्छ
मातै के हो तिम्रो फुपू त?
एकदम हाम्रोतिर चाहिँ बब्बालै एकदम। यति झन् दसैँ हो, मान्नु न पर्छ।
कहाँ हो नि, त्यही भएर ढिलो गरेको त। माछा पक्रिसक्यो माइला नानाको छोराले मारेर। ह्याप्पी दसैँ।
फोटो त आयो हो, मैले भिडियो मात्रै गरेको छैन क्या।
ल सबैजनालाई यहीँ म क्यामेराम्यान
फाइनली हामीले चाहिँ बबाल बबाल फोटो खिचिसकेको छौँ। यो चाहिँ चाँडैभन्दा चाँडै हाम्रो अब
च्यानलमा अपलोड भइसक्छ।
च्यानलमा अपलोड हुन्छ, हजुरहरू हेर्न एकदम रेडी भएर बस्नु होला।
होइन क्या, खोइ उयो ठुला त काहीँ नभएको क्यामेराम्यान चाहिँ ओइ झुप्पी, काहीँ नभएको क्यामेराम्यान चाहिँ विनिता राई।
मनोज मनिष युगल।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
हेर्नुपर्ने हुन्छ है सबैले। ल
हामी तिनजना चाहिँ हैखाराङको भ्लगर हो।
हामी तिनजना भन्दा पनि one of the best and one and
यो भिडियोमा चाहिँ 1 मिलियन प्लस हुनुपर्छ एभ्रीवान।
हैखानाको लेडी भ्लगरमा पर्छ है ऊ चाहिँ है।
सो आजको दसैँ चाहिँ आजको दिन चाहिँ त्यस्तै उस्तै भयो र हल्का पानी पनि पऱ्यो। वेदर हेर्न सक्नुहुनेछ एकदम बबाल। र आजको मेरो भ्लग हेरेर चाहिँ कतिजनाले इन्जोय गर्नुभयो होला र कतिजनालाई मन पनि परेन होला। आशा छ धेरै जसोलाई चाहिँ धेरै रमाइलो लाग्यो, धेरै इन्जोय गर्नुभयो होला। यहाँ गाउँमा रहनुभएको भन्दा पनि गाउँभन्दा बाहिर, नेपालभन्दा बाहिर आउट कन्ट्रीमा विदेशतिर रहनुभएको मेरो दिदी दाजु आफन्तहरूले हेर्नुभएर चाहिँ एकदमै मनोरञ्जन लिनुभयो होला। एकदमै खुसी छु। र आजको मेरो दसैँको भ्लग हेरेर चाहिँ सबैजनाले रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। बाँकी भोलिको दिनको पनि म सकेसम्म चाहिँ भ्लग गर्नेछु। सो त्यतिन्जेलको लागि चाहिँ यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। हस् त, धन्यवाद। अनि यता हुनुहुन्छ लास्टमा चाहिँ मेरो भदाइ नि स्मृति, यता होइन स्मृति मेरो जेठी भयो अर्को भदैनीको बहिनी स्मृति। अनि सो आजलाई चाहिँ यति नै। Bye bye family, lots of Maya.